नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ सेट अर्थात् समूहको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 17 बाट सेट अर्थात् समूह। र आजको यस कक्षामा हामी समूह भनेको के हो र यसलाई कसरी लेख्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौं। र तपाईहरुले देख्न सक्नुहुन्छ, जस्तै चित्रमा मैले के बनाएको छु भन्दाखेरि एकतिर फलफूलहरूको चित्र बनाएको छु भने अर्कोतिर मैले नम्बरहरू 1 2 3 4 5 6 लेखेको छु। र यो दुईटामा के छ भन्दाखेरि यो सर्कलभित्र, यो वृत्तभित्र के देख्न सकिन्छ भन्दाखेरि सबै नम्बरहरू छ है। अनि त्यस्तै गरी यहाँ के छ, फलफूलहरू छन् हैन। यस्तै कुरालाई हामी के भन्छौँ, जस्तै एउटा कुनै कुरा यो फलफूल सबै फलफूल फलफूल मात्रै भएको हुनाले यसलाई हामी के भन्छौँ, समूह। के को, फलफूलको। यो समूहको नाम के भयो, फलफूल। र यसरी नै एउटै वर्गको एउटै खाले हामीले चिज राख्यौँ, जस्तै यहाँ फलफूल मात्र राखेको छौँ, यसरी नै यहाँ नम्बर मात्र राखेको छौँ हैन। नम्बर्स पनि कस्तो छ भन्दाखेरि 6 सम्म मात्रै छ हैन। भनेपछि पहिलो फर्स्ट 6 नेचुरल नम्बर्स भनेको पहिलो 6 सम्मको गन्ती सङ्ख्या भन्छौँ हैन, हामी काउन्टिङ नम्बर्सलाई लेखेका छौँ, फर्स्ट 6 नेचुरल नम्बर्स है। र यस्तो जब हामी कुनै पनि यस्तै चिजको वस्तु बनाउँछौँ, जस्तै समूह बनाउँछौँ, जस्तै हामी गाई भैँसीहरू या त्यस्तो जनावरहरूको समूह बनाउन सक्छौँ, यसरी नै कक्षा 5 मा पढ्ने विद्यार्थीहरूको समूह बनाउन सक्छौँ, त्यसरी नै शिक्षकहरूको समूह बनाउन सक्छौँ, त्यसरी नै विभिन्न विभिन्न हामीले के बनाउँछौँ, समूह बनाउन सक्छौँ। र हाम्रो वरिपरि हामीले सधैँ देखिरहने ठाउँमा पनि धेरै समूह छ। जस्तै हामी कुनै गाउँमा बस्छौँ, कुनै टोलमा बस्छौँ, त्यो पनि एउटा समूह भयो। त्यो समूहभित्र विभिन्न विभिन्न क्षेत्र हुन्छ, विभिन्न घरको नाम पनि हुनसक्छ, घरको नम्बर हुनसक्छ हैन। त्यसरी हामी समूहमा काम गरिरहेको छौँ। र हाम्रो वरिपरि संसारमा हेऱ्यो भने हाम्रो छरछिमेकमा हामीले जस्तै पढ्ने कुरामा हेऱ्यो भने हामीले विभिन्न किताबहरू प्रयोग गर्छौँ, विभिन्न किताबहरू पढ्छौँ। त्यो पनि एउटा के समूहभित्र पर्यो, किताब समूहमा। किनभने किताब भनेको नेपालीको किताब हुनसक्छ, गणितको किताब हुनसक्छ, त्यसरी नै विज्ञानको किताब हुनसक्छ, विभिन्न किताबहरू हुनसक्छ हैन। त्यसैले त्यो सबै के भित्र परे, किताब समूहभित्र परे। त्यसरी नै हाम्रो वरिपरि सबै समूह हामी देख्न सक्छौँ है। अब तपाईहरुले के गर्नु पर्यो, आजदेखि याद गर्नु पर्यो, बाहिर निस्किँदा या भित्रै हुँदा या कसैसँग बोल्दा जे गर्दा पनि कहाँ कहाँ चाहिँ हामीले समूह बनाउन सक्दा रहेछौँ। जस्तै कुनै तपाईहरुलाई काम दिनुभयो शिक्षकले, यो चाहिँ 4 जना भएर गर्नु, 4 जना मिलेर गर्नुहोस् भन्ने बित्तिकै के भयो, फेरि त्यहाँनिर त्यो कुनै कामको लागि एउटा समूह बनियो हैन, एउटा सेट बनियो। र त्यो सेटको भित्र को को छ त, जति त्यो सेटभित्र छ त्यसलाई के भन्छौँ हामी, सदस्य अर्थात् एलिमेन्ट। र यहाँ उदाहरणमा हेरौँ, चित्रमा यहाँनिर आँप छ हैन, विभिन्न फलफुलहरू छ, यहाँ स्याउ छ। त्यसरी नै जुन जुन यो भित्र भएको जुन जुन पनि चिज छ हैन, त्यो चाहिँ के भन्छ, यो चाहिँ एलिमेन्ट। यसलाई के भनिन्छ, एलिमेन्ट, नभए नेपालीमा भन्नु पर्यो भने सदस्य हैन। यो सबै के भयो, एलिमेन्टहरू, सबै एलिमेन्ट। त्यसरी नै यहाँ पनि हेऱ्यौँ भने 1 एलिमेन्ट, 2 पनि एलिमेन्ट, 3 पनि एलिमेन्ट, 4 पनि, 5, 6, यो सबै के भयो, एलिमेन्ट भयो है। भनेपछि हामीले के के याद गर्नुपर्ने रहेछ, पहिला ठुलो यो जुन वृत्त छ, यो सर्कल है, त्यसलाई हामीले के भन्छौँ, समूह। त्यो भित्र विभिन्न एलिमेन्टहरू हुन्छन् र त्यसलाई हामी के भन्छौँ, सदस्य। र यसमा के छ भन्दाखेरि हामीले जस्तै यो चित्र बनाएर गऱ्यौँ हैन, चित्र बनाएर हामीले देखायौँ, तर सधैँ चित्र बनाउन त्यति सजिलो हुँदैन। कसैले हामीलाई सोधे समूहको एउटा उदाहरण दिनुहोस् भनेर, जस्तै यहाँ हेरौँ, उदाहरण दिनुहोस् भनेर कसैले सोध्यो भने हामी त्यति बेला के गर्ने त भन्दाखेरि यो समूहलाई हामीले क्यापिटल लेटर, इङ्ग्लिसको क्यापिटल लेटरहरू जस्तै ए भयो, बी भयो, सी भयो, सबै क्यापिटल लेटरहरू जति पनि छन्, जेडसम्म जति छन् सबै क्यापिटल लेटर प्रयोग गरेर जनाउन सक्छौँ। भन्नुको अर्थात् मानौँ ए भनेको चाहिँ अघि जति पनि थियो नम्बर्सहरू, यो नम्बरहरू हेरौँ, यो जुन जुन नम्बरहरू छ, यो नम्बर, यो नम्बर, यो नम्बरहरूको समूह बनाउन सक्छौँ है। र समूह बनाउने एउटा तरिका छ, त्यो हो हामीले यो ब्राकेट राख्नुपर्छ, यस्तो ब्राकेट राखेर यो भएको सदस्यहरूलाई यहाँभित्र हाल्नुपर्छ है। जस्तै के के छ त सदस्य भन्दाखेरि 1 2 3 4 5 6 है, यी सदस्य भए। ल हेरौँ यहाँ के के रहेछ त, 1 2 3 4 5 6, र यो के भयो, सेट अर्थात् समूह, यसरी लेख्न सकिन्छ। र अब अर्को कुरा याद गर्नुपर्ने के छ भन्दाखेरि हामीले जुन समूह छ, जुन सेट छ, त्यसलाई त हामीले क्यापिटल लेटर लेखेर जनाउन सक्छौँ हैन। यस्तो क्यापिटल लेटर ए, बी सी लेखेर जनाउन सक्ने भयो। तर जुन यो एलिमेन्ट छ कोही बेला दिएको छ, जस्तै यहाँ 1 2 3 4 5 6 भनेर दिएको छ, त्यति बेला त दिएको कुरा नै लेख्नु पर्यो। तर नदिएको बेलामा हामी जस्तै समूहलाई एबिसी भनेर डिनोट गरेको थियौँ, त्यसरी नै एलिमेन्टलाई चाहिँ स्मल लेटरहरू प्रयोग गर्छौँ है। एबिसिडी इङ्ग्लिसकै स्मल लेटरहरूलाई प्रयोग गर्यो भने त्यो के हुन्छ, त्यो लेटरहरूले के जनाउँछ, एलिमेन्ट्स। भनेपछि यो ए भनेको एउटा एलिमेन्ट भयो कुनै समूहको, त्यसरी नै बी भनेको अर्को एलिमेन्ट हुनसक्छ। भन्नुको अर्थात् जब हामीले क्यापिटल लेटर प्रयोग गर्छौँ त्यसले सेट जनाउँछ, त्यो कुराले सेट जनाउँछ भने स्मल लेटर युज गर्यो भने के जनाउँछ, एलिमेन्ट्स जनाउँछ। अब यसरी नै अघि देखाए झैँ अब दुई चारवटा कुरा याद गर्नुपर्ने छ। त्यो के हो भन्दाखेरि मानौ हामीसँग एउटा सेट छ जसमा नम्बर छ 1 2 3 1 5 7 9 है। अब यसलाई लेख्नु पर्यो भने हामी कसरी लेख्न सक्छौँ, यहाँ 1 यहाँ पनि छ, 1 यहाँ पनि छ, दुईटा 1 छ हैन, तर दुईटा 1 लेखिरहनु परेन, एउटा मात्र लेखे भयो भने 1 2 3 5 7 9। के याद गर्नुपर्ने रहेछ भन्दाखेरि दुईटा रिपिट भएको छ भने पनि एकपल्ट मात्रै लेख्ने। भन्नुको अर्थ अझै यहाँ मैले 5 थप्दै पनि सेट यो नै हुन्छ, फेरि पनि यो परिवर्तन हुँदैन, यो जे छ त्यही नै हुन्छ। यो कुरा त याद गर्नु पर्यो होइन। अब यो कुरा याद भएपछि फेरि अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि बी बराबर के लेखौँ, माथिको सेटलाई नै म अर्को तरिकाले लेख्न सक्छु र 2 3 1 5 9 7। र यो माथिको सेट र यो तलको सेटमा के फरक छ भन्दाखेरि यहाँ हामीले क्रमबद्धसँग लेखेको छौँ। फर्स्टमा 1 लेखेको छौँ सानो, त्यो पछि 2, त्यो पछि 3, त्यो पछि 5, त्यो पछि 7, त्यो पछि 9 लेखेको छौँ होइन। हामीले एउटा क्रमबद्धसँग लेखेको छौँ। तर यहाँ के गरेको छौँ, 2 लेखेको छौँ, फेरि 3 लेखेको छौँ, फेरि 1 लेखेको छौँ, जे मन लाग्यो त्यही लेखेको छौँ होइन। तर समूहमा सेटमा यस्तो पाइन्छ। भन्नुको अर्थात् क्रमसँगै लेख्नुपर्छ भन्ने केही नियम छैन, त्यस्तो नियम हाम्रोमा छैन। हामीले 2लाई अगाडि लेख्दा पनि हुन्छ, 3लाई अगाडि लेख्दा पनि हुन्छ, 1लाई अगाडि लेख्दा पनि हुन्छ। तर के कुरा चाहिँ याद गर्नु पर्यो भने हामीले सबै कुरा लेख्नु चाहिँ पर्छ है, कुनै कुरा छुटाउनु भएन र कुनै दोहोरिएको छ, रिपिट छ, जस्तै 1 1 यहाँ हेरौँ रिपिट भएको छ, त्यसरी नै 5 5 रिपिट भएको छ। रिपिट भएको कुरालाई एकपल्ट मात्र लेख्ने। यो मानौ यहाँ दुईपल्ट रिपिट भएको छ होइन, दुईपल्ट दोहोरिएको छ, तर कोही बेला चारपल्ट दोहोरिएला अरे अझै एकपल्ट लेखौँ, अझै एकपल्ट लेखौँ, चारपल्ट दोहोरिँदा पनि के लेख्नु पर्यो, हामीले एउटा 5 मात्रै लेख्छौँ। जतिपल्ट यहाँ माथि 5, जतिवटा 5 भए पनि हामी के लेख्छौँ, एकपल्ट 5 लेख्छौँ। एउटा 5 लेखेपछि पुग्यो है, त्यो कुरा याद गर्नु पर्यो। र अर्को कुरा के याद गर्नु पर्यो, हामीले यो क्रममा एउटा क्रममा लेख्नुपर्छ भन्ने छैन, अगाडिको पछाडि, पछाडिको अगाडि, जता मन लाग्यो त्यता लेख्न पाइन्छ। तर लेखेको अङ्कहरू, लेखेको सङ्ख्याहरू, लेखेको एलिमेन्टहरू सबै एउटै हुनु पर्यो, सेम हुनु पर्यो है। अब यति भएपछि हामीले सबै कुरा लगभग धेरैवटा कुरा सिकिसक्यौँ र अब केही अरू कुराहरू पनि हामी सिक्छौँ एउटा उदाहरण हेरेर। यो उदाहरण हेर्नुभन्दा अगाडि म एउटा कुरा अझै भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि जब हामीले यो सेट लेख्छौँ, समूह लेख्छौँ, एलिमेन्ट्सहरूलाई यो कमा दिएर छुट्याउनुपर्छ है। यो कमा दिने बित्तिकै यो एउटा एलिमेन्ट हो, अर्को कमाभित्र छ भने अर्को एलिमेन्ट हो, अर्को कमाभित्र छ भने अर्को एलिमेन्ट हो भनेर बुझ्छौँ। त्यही भएर एलिमेन्ट्सहरूलाई छुट्याउने काम चाहिँ केले गर्छ, कमाले गर्छ। र यदि सेट लेख्नु पर्यो, कसैले सेट लेख्नुहोस् भन्ने बित्तिकै के गर्नु पर्यो, जस्तै मानौँ एउटा सी लेखौँ, सी बराबर ए बी, यहाँ के गर्दैछु मैले, कमा लगाउँदैछु। कमा किन लगाएको, छुट्याउनलाई है, एउटा एलिमेन्टबाट अर्को एलिमेन्ट छुट्याउनलाई कमा लगाउनु पर्यो। जस्तै ए लाई छुट्याउन, बीबाट छुट्याउनलाई कमा लगायो। त्यसरी नै A B C D E, यहाँ सी यो स्मल लेटर हो, यो क्यापिटल लेटर हो। क्यापिटल लेटरले के बुझाउँछ, सेट, अनि स्मल लेटरले के बुझाउँछ, एलिमेन्ट। अर्थात् सेट भनेको समूह हैन, समूह बुझाउनु भयो क्यापिटल सीले, र एलिमेन्ट भनेको सदस्य, स्मल लेटरले सदस्य बुझाउनु भयो। अब उदाहरण हेरौँ। उदाहरण छ 10 भन्दा साना बिजोर सङ्ख्याहरूको समूह। अब यसलाई हामीले लेख्नुपर्नेछ है, केमा लेख्नुपर्नेछ, सङ्केत प्रयोग गरेर सूचीकरण विधिबाट लेख्नुपर्नेछ। र सूचीकरण भनेको जे जे छ सबैलाई लेख्नु पर्यो। र हामीले बिजोर भनेपछि अड हैन, यसलाई लेख्दाखेरि 10 भन्दा साना बिजोर सङ्ख्याहरू यस प्रकार छन्। के के हुन् त, 10 भन्दा साना बिजोर सङ्ख्याहरू, बिजोर सङ्ख्या भनेपछि 10 भन्दा सानो भनेपछि 1 आउने भयो हैन, अनि अर्को के आउने भयो 3 5 7 9, हैन, बिजोर पनि भए र 10 भन्दा सानो पनि भयो। अब यो कुरालाई हामीले यतिकै राखेर भएन, हामीले सेटमा देखाउनु पर्यो, हैन। सेट भन्ने बित्तिकै हामीले क्यापिटल लेटरले डिनोट गर्नुपर्ने हुन्छ है। मानौ सी भनेको त समूह हो र हामीलाई चाहिएको जुन समूह छ त्यो चाहिँ सी हो भनेर भनिदिउँ। त्यसैले सी बराबर के लेख्न सकियो, पहिला यो ब्र्याकेट लाउनु पर्यो हैन, कर्ली ब्र्याकेट। अब जुन जुन सदस्य छन् त्यो सदस्य लेख्नु पर्यो र कमाले छुटाउनु पर्यो, 1 3 5 7 र 9। अब यसलाई ब्र्याकेट क्लोज गर्नु भनेपछि हामीलाई चाहिएको समूह C is equals to 1 3 5 7 9, यो भयो यसको उत्तर। यसरी नै हामीलाई कोही बेला अरू कुरा सोध्न सकिन्छ, जस्तै हप्तामा कति कुन कुन बार हुन्छ हैन, त्यसको समूह बनाउन सकिन्छ, बारको समूह, महिनाको समूह बनाउन सकिन्छ। त्यसरी नै धेरैवटा कुरा हामीले गर्न सक्छौँ। यो कुरा म हजुरहरूलाई एउटा गृह कार्यको रूपमा दिनेवाला छु, एउटा मात्रै होइन, दुई तिनवटा मैले गृह कार्यको लागि त्यो दिनेवाला छु र त्यो हजुरहरूले आफै हल गर्ने र यो कुरालाई आफ्नो सधैँ भइरहेको कुरा वरिपरि हेर्ने र बुझ्ने पनि प्रयास गर्नुहोला। किनभने मैले अघि जस्तो भनेको छु, अघि नै भनिसकेँ कि हाम्रो वरिपरि समूहको उदाहरण धेरै छ है, त्यो कुरा चाहिँ याद गर्नु पर्यो हैन। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। गृह कार्य यस प्रकार छन्। 1 नम्बरमा छ, तलका समूहहरूलाई समूह संकेत प्रयोग गरेर सूचीकरण विधिबाट लेख्नुहोस्। यसमा कमा छ कक्षा 5 मा पढ्नुपर्ने विषयहरूको समूह, खमा छ हप्ताका 7 बारहरूको समूह, प्रश्न 2 मा छ तलका समूहहरू के का समूहहरू हुन् वाक्यमा लेख्नुहोस्। यसमा पनि कमा छ C is equals to C बराबर गाई कमा भैँसी कमा घोडा, त्यो एउटा दिएको छ समूहमा। र दोस्रो खमा छ B is equals to A E I O U। यी भए हजुरहरूको गृह कार्य र यो गृह कार्य साथसाथै हजुरहरूको वरिपरि भएको समूहहरूलाई पनि लेख्नुहोला र त्यसलाई बुझ्ने प्रयास गर्नुहोला भन्दै आजको यो कक्षाको अन्त्यमा आइपुग्यौँ। र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।